मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा यस दिन अधिकांश स्थानमा रोपाई गरी धान दिवस मनाउने गरिन्छ। किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको हो। राष्ट्रिय धान दिवसको अवसरमा कृषि क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी धान दिवस मनाएका छन्। आजै देशभर रोपाई लगायतका कार्यक्रम आयोजना गरी दहीचुरा खाएर मनाइएको छ। विक्रम सम्वत 2061 साल मङ्सिर 19 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेती हो। मुलुक कृषि प्रधान भएकाले पनि त्यसको महत्त्व दर्शाउन र धानको सर्वव्यापकता फैलाउनका लागि यो दिवस मनाउने गरिएको हो।
रोपेर मुरी उल्झाउनु पर्ने होइन, हजुर हो। अनि अब सबै कुरा बिउ बिजन यस्तो चाहिँ चाहियो होइन, मलहरू पनि चाहियो होइन त, अनि औषधि मूल पनि चाहियो होइन, सबै कुरा चाहियो नि त। त्यो मानो मात्र रोपेर भएन, मुरी उल्झाउनलाई त त्यसलाई सबै कुरा चाहियो, पानी नि चाहियो, जल नि चाहियो, मल नि चाहियो, औषधि नि चाहियो, सबै कुरा चाहियो।
यो वर्षभरि खानुपर्ने अब अन्न भयो, त्यही भएर अब झरी बादल केही नभनिकन गर्नु पर्यो। असार 15 आज विशेष धान दिवस पनि मानिन्छ।
किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। तर खेतीपातीको मौसममा पनि समयमा मल नपाएको र यसले धेरै असर गरेको कृषकहरूको गुनासो छ।
वर्ष सालै यत्तिकै हुन्छ है। अब हाम्रो त धेरै खेतीहरू हुनेहरूलाई त धेरै समस्या हुन्छ। अब कर्मचारीहरू काम गर्ने मान्छेहरू पाइरहँदैन, अब मान्छे पाए बिउ बिजन पाइरहँदैन, त्यही भएर हामीलाई धेरै समस्या भइरहेछ। अब यो राजनीतिक दलहरूले नि अब खासै केही हामीलाई गरिरहेको छैन, कृषकहरू चाहिँ धेरै मरिरहेछन् कि।
नपाउँदा समस्या त भनिसाध्य नै भएन। आज यही खेतमा यत्रो धुमधाम साथ हामी सबै तयारी गरिरहेछौँ होइन। हामीले युरिया डिएपी केही पनि पाएको छैनौँ, हालेको छैनौँ। त्यो एउटा जाइम भन्ने पाइँदो रहेछ, त्यो जाइम भन्ने एक बाल्टिन किनेर ल्याएर त्यसैलाई अलिअलि छरेर काम चलाउ गरे हो।
रोपाहार र बाउसीहरूले एकापसमा हिलो छ्यापाछाप गरी हिलो खेलेर अन्न दिने माटोलाई माया गरेका छन्। असार 15 वर्षकै सबैभन्दा लामो दिन मानी नेपाली समाजमा आजदेखि दिन छोटा र रात लामा हुने हुँदा हिउँदको सुरुवात भयो भन्ने गरिन्छ। आज मात्र मुलुकको झन्डै 14 लाख हेक्टर जमिनमा धान खेती भएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 27 अर्ब 12 करोड बढी मूल्यको 49 करोड 30 लाख केजीभन्दा बढी चामल आयात भएको छ भने 15 अर्ब रुपैयाँ भन्दा बढीको धान आयात भएको तथ्याङ्क छ। क्यामेरामा जेपी श्रेष्ठ र जयराज थपलियाको साथमा यशोधा चौलागाईको रिपोर्ट।